यही पुरानो व्यक्तिहरूलाई बचाउनका लागि सरकारमा गएका आमा हो। उसले त यो सरकार बचाउँछ, यो संविधान बचाउँछ, किनकि संविधान बचाएन भने उसकै जिन्दगीको दोधारमा छ क्या, उसलाई रिस्क छ क्या। अनि यो पुराना नेताहरूलाई बचाउनका लागि सरकारमा गएको हो क्या सुशिला कार्की। माने त्यतिखेर आन्दोलन हुन्थ्यो होला, देश बर्बाद हुन्थ्यो होला, अझै हामी प्रहरी जनता बिचको युद्ध हुन्थ्यो होला। सुशिला कार्कीलाई राख्नु पर्थ्यो, राख्यो, ल ठिक छ, 2 महिनासम्म राख्यो होइन, 3 महिनासम्म राख्यो होइन, अब त बुद्धि आउनु पर्यो नि त। सुशिला कार्की कोबाट परिचालित भएको हो भनेर इन्डियाले बनाएको कि अमेरिकाले बनाएको हो कि एनजिओ आइएनजीले बनाएको? किनकि सुशिला कार्की आमा स्वयंले भन्नुभयो म तिमीहरूको माग पुरा गर्न सक्दिनँ, मेरो काम भनेको निर्वाचन गराउनु हो। अब सुन्नुहोस्, अब हाम्रो पुस्ताले बुझ्नुपर्ने कुरा भनेको के हो भने सबैभन्दा ठुलो मुख्य समस्या भनेको यो संविधानमा छ। जबसम्म हामी यो संविधान च्यात्न सक्दैनौँ या संविधान संशोधन गर्न सक्दैनौँ, यो निर्वाचन हुन्छ। निर्वाचन नहुनको लागि सबै जेन्जी एक हुनुपर्छ। एक भएर यो संविधानमा यति पर्सेन्ट जेन्जीलाई अधिकार दे भन्नुपर्छ। किनकि यो 72को संविधानमा 36 वर्ष हो कि 32 वर्ष नकटेसम्म हामी राजनीति गर्न पाउँदैनौँ भनिरहेको छ। भनेपछि यो संविधान च्यातेर यति पर्सेन्ट जेन्जीलाई सरकारमा लानुपर्छ भनेर प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी छनौट गर्नुपर्छ भनेर त्यहाँ लेख्नुपर्छ। यो लेखेन भने चुनाव हुन्छ, चुनाव भएपछि एमाले, काङ्ग्रेस, माओवादी सबै आउँछन् अनि छानी छानी फेरि गोली हान्छन्, छानी छानी जेलमा लान्छन्, फेरि मर्ने भनेको हामी नै हो। यो संविधान नच्यातेसम्म हामीले न्याय पाउँदैनौँ क्या यार। न सुशिला कार्कीलाई दोष, न सुदन गुरुङलाई दोष, कसैलाई दोष नदिने। संविधान संशोधन गर्नको लागि फेरि जेन्जी पुस्ताबाट प्रतिनिधित्व भएर हामी आफै चेन्ज गर्नु भन्नुपर्छ क्या। अब चेन्ज गर्ने सुशिला कार्की, संविधान संशोधन गर्ने सुशिला कार्की, संविधान संशोधन गर्छ, उसलाई बचाउनु पऱ्यो यार। उसलाई बचाउनु नभए किन जेलमा लगेको त? जेलमा किन लगेको? ताकि हामीले उनीहरू विरोध नगरोस्, चुनाव गर्न सजिलो होस्। चुनाव नगराउनको लागि नै संविधान च्यात्नुपर्छ क्या। सबै एकजुट हौँ, सबै आफ्नो आफ्नो पार्टी बिर्सिउँ, आफ्नो आफ्नो पार्टी बिर्सिउँ, आफ्नो आफ्नो धारणा बिर्सिउँ, तर एकजुट कहाँनिर हुने भने संविधानले हामीलाई सरकारमा जान दिँदैन। यो संविधानले वर्ष तोकेको छ, 28 वर्ष भए पनि हामी क्यापेबल हुँदैनौँ। संविधान च्यात्नुपर्छ, नत्र भने चुनाव हुन्छ, त्यही व्यक्ति आउँछ, फेरि मर्ने भनेको हामी नै हो।